नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणमा आज हामीसँग रामेछाप जिल्लाका एकदमै शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका व्यक्तित्व, मन्थली माध्यमिक विद्यालय रामेछापका प्रिन्सिपल टंकप्रसाद दाहाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई शैक्षिक जागरणमा।
नमस्कार, धन्यवाद।
काठमाडौँमा आइपुग्नु भएको छ होइन? रामेछाप जिल्लामा आफ्नो शिक्षाको ज्योति छर्ने काम गरिरहनु भएको छ। कति वर्ष भयो तपाईँको सेवा अवधि?
मेरो ठिक अब यो पुसमा 20 वर्ष लाग्छ।
हजुर, निरन्तर 20 वर्ष अगाडिदेखि सेवा दिँदै हुनुहुन्छ शिक्षाको क्षेत्रमा। विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गराएर आफूले जानेका ज्ञान गुणका कुराहरू सिकाएर सत्मार्गमा लैजाने काम तपाईँले गर्नुभएको छ।
हजुर।
मन्थली माध्यमिक विद्यालय रामेछापको अहिले तपाईँ प्रिन्सिपल, करिब 1700 विद्यार्थी पठन पाठन गर्छन् त्यहाँ।
हजुर।
कस्तो वातावरणमा पठन पाठन गराउनुहुन्छ तपाईँहरू?
अब हामी त्यहाँ मन्थलीको सदरमुकाममा अवस्थित छौँ र हाम्रो परिसर चाहिँ 42 रोपनीको परिसरमा हामी छौँ। अलिक भिरालो ठाउँ, सुक्खा ठाउँ भए पनि हामीले वातावरण, बाहिरी वातावरण पनि हामीले हरियाली बढाउँदै लगेका छौँ। र अनि हाम्रो क्लासरुमहरू चाहिँ जुन मन्टेसरी विधि अनुसारकै हाम्रो शिशु कक्षादेखि 3 कक्षा, क्लास 3सम्म चाहिँ हाम्रो त्यो व्यवस्थापन छ र क्लास 4देखि 10सम्म चाहिँ हाम्रो जुन उनीहरूको एज ग्रुप अनुसारको फर्निचर अनुसार व्यवस्थापन हामीले गरेका छौँ। र अनि प्रत्येक क्लासको लागि हामीले ग्रेड टिचरहरूको व्यवस्थापन छ। खास गरी क्लास 5सम्म चाहिँ प्रायः हाम्रो ग्रेड टिचरहरू लेडिज हुनुहुन्छ। लेडी टिचरहरूले तल्लो कक्षामा चाहिँ बढी माया दिने जुन साइकोलोजीले पनि त्यो देखाउँछ र हामीले त्यसलाई चाहिँ फलो गरेका छौँ। र अनि हाम्रो 3 कक्षासम्म चाहिँ हाम्रो सबै इङ्ग्लिस मिडियममै क्लास हुन्छ र अनि 4 कक्षादेखि 10 कक्षासम्म चाहिँ हामीले एक एकवटा सेक्सन इङ्ग्लिस मिडियमको र बाँकी सेक्सनहरू चाहिँ नेपाली मिडियममा हामीले लगिरहेका छौँ, जुन अहिले अभिभावकहरूको पनि डिमान्ड त्यो छ। र अनि हाम्रो क्लासरुम टिचिङहरूमा चाहिँ हामी प्रत्येक कक्षाको विद्यार्थीलाई कम्तीमा हप्ताको एक पटक चाहिँ हामी उहाँहरूलाई नैतिक शिक्षा अनि मूल्य शिक्षा, भ्यालु एजुकेसन र अनि नागरिक शिक्षाहरू सिकाउँछौँ। त्यसको लागि हाम्रो छुट्टै एउटा हल बनाएका छौँ हामीले, अत्याधुनिक मिडिया हल छ। त्यसमा अब कहिलेकाहीँ देशभित्रका हाम्रो रिनाउन्ड चाहिँ हाम्रो गेस्ट लेक्चरहरू पायौँ भने हामी त्योबाट पनि हामी शिक्षा दिन्छौँ र हामी हाम्रो स्कुलकै पनि हामीले त्यस्तो टिचरहरू व्यवस्थापन गरेका छौँ र हामी पालो गरेर मन्थलीमा अभाइलेबल जनशक्तिबाट पनि र देशभरिको जनशक्तिबाट पनि हामी त्यो दिन्छौँ। अनि खास गरी क्लासरुम सिकाइभित्र चाहिँ हामीले ग्रेड टिचरलाई धेरै नै पावर दिएका छौँ। अनि त्यो ग्रेड टिचरले नै आफ्नो विद्यार्थीहरू कतिको रेगुलर हुनुहुन्छ हुनुहुन्न, अनि उहाँहरूको सिकाइको स्थिति के छ र अहिले चाहिँ क्यास सिस्टममा जुन हामी रिजल्टहरू राख्ने, हाम्रो विद्यार्थीहरूको सिकाइ चाहिँ उपलब्धिहरूलाई राख्ने सिस्टम छ। त्यसले गर्दा हामी जति मन्थली टेस्ट लिन्छौँ अनि त्यसपछि अरू फर्स्ट टर्म, सेकेन्ड टर्म सबै इक्जाम रिजल्टहरू र हामीले अरू गरेको कुनै क्रियाकलापको रेकर्ड पनि हामी व्यक्तिगत विद्यार्थीहरूको प्रोफाइलमा राख्छौँ, पोर्टफोलियोहरूमा। र खास गरी हामीले अब विद्यार्थीको सिकाइको लागि सबभन्दा बढी चाहिँ हामी युनिट टेस्ट, मन्थली टेस्ट, त्यसपछि त्यो टेस्टको रिजल्ट दिएपछि हामी first term exam, second term exam गर्छौँ। ती सबै ती दुईवटा इक्जामहरू चाहिँ हामी अभिभावकलाई बोलाएर मात्र हामी छलफल गरेर रिजल्ट दिन्छौँ। र त्यसपछि ती बालबालिकाहरूलाई जो कमजोर हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि बिचमा पनि हामी रिमेडियल क्लास कसरी गर्ने भनेर हामी अभिभावक भेला गर्छौँ कक्षा वाइज। त्यसको पनि सम्पूर्ण जिम्मा चाहिँ हामीले ग्रेड टिचर र क्लास टिचरहरूलाई दिएका छौँ। र अलि कुनै अलि बढी कक्षाहरूको संयुक्त गर्नु पऱ्यो भने चाहिँ अनि हामी प्रिन्सिपल, सहायक प्रिन्सिपलसम्म आइपुग्छ, नभए चाहिँ हामी ग्रेड टिचरलाई नै धेरै हामीले पावर दिएका छौँ। र त्यो अनुसार हामीले अहिले अत्याधुनिक रूपमा अहिले टेक्नोलोजीको पनि जमाना आइरहेको हुनाले हामीले चाहिँ क्लास 6देखि हाम्रो स्कुलमा कम्प्युटर एजुकेसन पनि हामीले क्लास सुरु गरेका छौँ। र हाम्रो विद्यार्थीहरू क्लास 9, 10मा चाहिँ अब जो इच्छुक हुनुहुन्छ उहाँहरू कम्प्युटर लिनुहुन्छ र बाँकी कम्प्युटर साइन्स र अरू विद्यार्थीहरू चाहिँ उसमा जानुहुन्छ, त्यो अकाउन्ट लिनुहुन्छ।
साइन्स पनि लिन सक्नुहुन्छ।
र यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाइमा बढी प्रोग्रेस होस् भन्नको लागि क्लासरुमभित्र चाहिँ यस्ता एक्टिभिटीहरू गर्छौँ। र यो बाहेक चाहिँ हामी प्रेमा दैनिक हामीले चाहिँ प्रत्येक दिन हाम्रो पालोमा केही नयाँ सिकाइहरू हामी प्रेमा दिन्छौँ। प्रत्येक कक्षाको विद्यार्थीहरूलाई पालो हुन्छ त्यो प्रे लाइनमा। जस्तो आज 8 कक्षाको सेक्सन ए को भयो भने उहाँहरूलाई केही कुरा राख्ने अवसर हुन्छ।
त्यो चाहिँ कहिले क्विज सम्बन्धी हुन्छ, कहिले एसे सम्बन्धी हुन्छ, कहिले स्पिच सम्बन्धी हुन्छ। नयाँ कुराहरू हामी उहाँहरूलाई प्रेमा पनि दिन्छौँ। अनि त्यो बाहेक चाहिँ हामी अब चौतर्फी हिसाबले विद्यार्थीलाई डेभलप गर्नको लागि चाहिँ हामीले खेलकुदको कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। हामी 58 सालदेखि अहिलेसम्म लगातार जिल्लामा पहिला चाहिँ वीरेन्द्र सिल्ड भन्थ्यो, अहिले राष्ट्रपति सिल्ड भन्छ, त्यसमा हामी प्रथम हुँदै आएका छौँ खेलकुदको क्षेत्रमा।
खेलकुदको क्षेत्रमा।
र हाम्रो आफ्नै विद्यालयको हकमा चाहिँ हाम्रो विद्यालयको संस्थापक स्वर्गीय हितराज शर्मा हुनुहुन्छ र उहाँको छोरा सुरित घिमिरे, अब पहिला त उहाँ नेपालको छैठौँ धनीको रूपमा पनि चिनिनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो छोरीको नाउँबाट सुरुमा चाहिँ 1,25,000 वार्षिक दिने गरी एउटा खेलकुद प्रतियोगिता अदिति घिमिरे कप प्रतियोगिता हामीलाई सञ्चालन गर्न सहयोग गर्नुभएको थियो र गत वर्षदेखि उहाँले 2 लाख रुपियाँ त्यो राशि पुर्याउनु भएको छ। र त्यसमा हाम्रो विद्यार्थीहरू सकेभन्दा बढी हामी चारवटा सदनहरू छ हाम्रो कलरको हिसाबले, ती चारवटा सदन मार्फत हामी प्रतियोगिता गरेर प्राइमरी लेभल अनि लोयर सेकेन्ड्री, सेकेन्ड्री र हायर सेकेन्ड्री सबै चारै तहको विद्यार्थीहरूलाई म्याक्सिमम् सहभागी गराउँछौँ। गत वर्ष मात्र 386 जना विद्यार्थीहरू चाहिँ त्यो खेल मार्फत आफू चाहिँ सहभागी हुनुभएको थियो।
यी सबै कुराहरू तपाईँले अहिले भनिरहँदाखेरि मलाई पनि एकदमै खुसी लाग्यो, आफ्नो विद्यार्थी कालको स्मरण आयो।
हजुर।
सैद्धान्तिक ज्ञान, पुस्तकको शिक्षाको साथसाथै व्यवहारिक ज्ञान, अतिरिक्त क्रियाकलाप, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने सम्पूर्ण क्षेत्रमा उत्तिकै प्राथमिकता दिएर अगाडि बढाउनु भएको रहेछ। के यिनै कुराहरूले गर्दा तपाईँको विद्यालय जिल्लाकै नमुना विद्यालयभित्र पर्न सफल भएको हो?
हजुर।
के लाग्छ तपाईँलाई?
हजुर, यसमा अब यी कुराहरूले पनि सहयोग गरेको छ र यो बाहेक अब हामीले अरू गरिरहेको चाहिँ हामी पब्लिकसँग अलि बढी नै टचमा हुन्छौँ। जस्तो हामी जुन खास गरी अहिले चाहिँ विद्यार्थीहरूलाई मात्रै सिकाएर हुँदैन भनेर हामीले अब यो इन्टरनेसनल धेरै कुराहरू पनि हामीले बाहिरबाट पनि सिक्यौँ, हाम्रो देशभित्र पनि देख्दाखेरि अभिभावकलाई कसरी शिक्षित बनाउने, त्यस कारणले प्यारेन्टल एजुकेसन चाहिँ गर्नुपर्छ भनेर हामीले त्यसको सुरुवात गरेका छौँ। र यो चाहिँ ग्रेड वाइज, यो चाहिँ किनकि 10 कक्षामा पढ्ने बच्चाको अभिभावकलाई के कुरा सिकाउनुपर्छ र जबकि 5 कक्षामा पढ्ने बच्चाको अभिभावकलाई के कुरा सिकाउनुपर्छ, किनकि टिनेज बच्चाको अभिभावकले ध्यान दिनुपर्ने कुराहरू र अर्को त्योभन्दा तल्लो उमेरकाले ध्यान दिनुपर्ने कुराहरू फरक हुने हुनाले हामी तहगत रूपमा र कक्षागत रूपमा फरक फरक अभिभावकलाई शिक्षा दिने हामीले सुरुवात गरेका छौँ गत वर्षदेखि। र यो वर्ष हजुर
निश्चित पाठ्यक्रममा रहेर विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउनुहुन्छ, तर बिना पाठ्यक्रम तपाईँहरूले सामाजिक आवश्यकता, त्यहाँको मूल्य र मान्यतालाई मूल्याङ्कन गर्दै आफैले पाठ्यक्रम सिर्जना गरेर भनौँ, आफैले चाहिँ यस्तो खालको शिक्षा दिनुपर्छ है अब अभिभावकहरूलाई पनि भनेर त्यो खालको शिक्षा पनि सुरु गर्नुभएको छ।
हजुर हामी सुरु गरेका छौँ।
यो साह्रै नौलो खालको लाग्यो।
हजुर हजुर
सहरमा पनि यस्तो खालको विकास भएको छैन, तर रामेछाप एउटा पहाडी जिल्ला होइन, हुन त सदरमुकाम हो मन्थली बजार, तैपनि तपाईँहरूले पहाडी जिल्ला एउटा चाहिँ विकट क्षेत्र नै मानिन्छ, त्यस ठाउँमा पनि यस्तो खालको सुरुवात गर्नुभएको रहेछ।
हजुर।
कहाँबाट आयो यस्तो खालको योजना, तपाईँलाई कहाँबाट चाहिँ फुर्यो?
अब हामी चाहिँ अब त्यो जुन पहिला चाहिँ पुरानो सदरमुकाम माथि रहेछ रामेछाप बजारमा, यो 46 जुन 45 सालमा भूकम्प आएपछि हामी जुन माथि पुरानो सदरमुकामबाट रामेछापको सदरमुकाम मन्थली सरेपछि हाम्रो स्कुल चाहिँ अहिले भइरहेको ठाउँबाट हामी अन्त सर्नुपर्ने बाध्यता भयो र त्यहाँ सरेपछि लगभग पहिलाको संरचना पनि भत्कियो र अहिलेको नयाँ संरचना सुरु गर्दाखेरि हामी चाहिँ त्यहाँ रातमाटोको डाँडो एकदम सुक्खा ठाउँ हो मन्थली, त्यसमा सेउलाको छापरबाट सुरु गरेको विद्यालय अब हजुर अब यो स्थापना 2012 सालमा भए पनि यसको प्रोग्रेस चाहिँ अलिक पछि सदरमुकाम सरेपछि नै बढी भएको देखिन्छ।
तामाकोसीको बाफ खाएर
अनि सदरमुकाम सरेपछि खास गरी त्यतिखेरको प्रधानाध्यापक त्यहाँ हाम्रो नारायण प्रसाद सुवेदी सर हुनुहुन्थ्यो र त्यसपछि अनि हाम्रो गुन्जबहादुर श्रेष्ठ सर जो म हुनुभन्दा अगाडिसम्म निवर्तमान उहाँ नै हुनुहुन्थ्यो र उहाँले धेरै नै सबै स्टेक होल्डरसँग उहाँको समन्वय राम्रो थियो र त्यसले गर्दा उहाँ अलि स्काउटमा पनि एक्टिभ र देश विदेश सबैतिर घुमे हुनाले यस्तो मोडलहरू हजुर अनि नयाँ नयाँ मोडल चाहिँ हामीले यसरी गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर पनि र अरू हामी चाहिँ केही कुराहरू हामी खोजिरहन्थ्यौँ।
भन्दा अगाडि। हजुर, सामाजिक उसमा पनि सक्रिय।
हाम्रो टिमवर्क अत्यन्त राम्रो छ हाम्रो।
टिचर भनेको जहिले पनि जिज्ञासु हुनुपर्छ रे, नयाँ नयाँ कुराको खोजकर्ता हुनुपर्छ रे।
हस्
सायद तपाईँहरूको यो मन्थली माध्यमिक विद्यालयका शिक्षकहरू, तपाईँको टिम त्यस्तै छ जस्तो लाग्यो।
हजुर
के लाग्छ तपाईँलाई ती तपाईँका सहकर्मी शिक्षक शिक्षिकाहरू सँगै काम गर्दाखेरि र व्यवस्थापन समितिको सहयोग साथ पाउँदाखेरि तपाईँलाई कस्तो खालको अनुभूति फिल हुन्छ?
हजुर हामी चाहिँ एउटै घरमा छौँ जस्तो फिल गरिरहेको हुन्छु। मैले कहिले अब घरबाट बिहान उठेर म बिहान 6 बजे जाने हो। हामी लगभग धेरैजना साथीहरू बिहान 6 बजे गएपछि बेलुका 6 बजीसम्म 12 घन्टा त्यहाँ हराउँछौँ। हामीलाई त्यहाँ टाइम पास भएको थाहा नै हुँदैन। अनि
खालि शिक्षाकै विषयमा सम्बन्धित रहेर कुरा गर्नुहुन्छ, कसरी हुन्छ विद्यार्थीहरूको पढाइलाई गुणस्तरयुक्त बनाउने, ती भाइ बहिनीहरूलाई कसरी हुन्छ उनीहरूलाई राम्रो बाटोमा लैजाने,
हजुर हजुर, चौतर्फी विकास गराउने र अनि हामी विद्यालय परिसरमा पनि विद्यार्थीलाई रमाउने ठाउँ होस् भनेर हामीले चाहिँ अहिले जस्तो हामी विद्यालयमा पनि कृषि कार्यक्रम गर्न सकिन्छ भनेर हामीले त्यसको सुरुवात गरेका छौँ। हामी अहिले गत वर्ष मात्रै हामीले चाहिँ लगभग 100 बोट जति केरा खेती गरेका छौँ। यही वर्ष हाम्रो केरा त्यहाँ अहिले केरा त्यहाँ फलिरहेछ।
विद्यालय परिसरमै।
अनि हामी आँप रोपेका छौँ,
अब बिक्री गरेर त्यसको उत्पादन बिक्री गरेर तपाईँले अर्थ उपार्जन पनि गर्न सक्नुहुन्छ नि,
गर्न सक्छौँ। र अर्को चाहिँ विद्यार्थीहरूलाई यस्तो पनि गर्न सकिन्छ, त्यही कुरा सिकेर घरमा गरिदियो भने पनि हामीले गत वर्ष यही वर्ष मात्रै हामीले 1800 वृक्षारोपण गऱ्यौँ।
व्यवहारिक सिकाइ।
त्यो सुक्खा ठाउँ भावनाले तिनीहरू हामी लगभग 1300 जति हामी जोगाइरहेका छौँ। अब त्यस्तै घरमा मात्रै 5वटा वृक्षारोपण गरिदियो भने अब त्यो चाहिँ राम्रो हुन्छ भनेर हामी स्कुलमा सिकेको कुरा घरमा सरोस्।
अब यसरी व्यवहारिक शिक्षा दिनको निमित्त साथसाथै गुणस्तरीय शिक्षा दिनको निमित्त तपाईँहरूमा ठुलो जिम्मेवारी छ। 1700 जना भाइ बहिनीहरूको भविष्यको जिम्मा लिनुभएको छ।
हजुर
के छ शिक्षक शिक्षिका, व्यवस्थापन समिति, अभिभावक, तपाईँ
हजुर,
यसमा सक्षम हुनुहुन्छ उनीहरूको भविष्य उज्जवल बनाउनको निमित्त? कुन कुन तर्फबाट भन्नुहुन्छ भने शिक्षा, व्यवहारिक शिक्षा दिन लागि परेको छ त भनिहाल्नुभयो।
हामी अब हजुर
यो सबै सर्वाङ्गीण विकासको लागि सक्षम हुनुहुन्छ या हुनुहुन्न?
हामी सक्षम छौँ र सक्षमतातिर लागिरहेका छौँ।
कसरी पुष्टि गर्नुहुन्छ?
अब हामी जस्तो मैले विद्यार्थीको तर्फबाट हामी हाम्रो विद्यार्थी सुरुमा प्रवेश गर्दाखेरि को उहाँहरूको जुन हामी टेस्ट गर्छौँ र त्यसपछि हामी कहाँ प्रत्येक वर्ष उहाँहरूको प्रोग्रेस कस्तो भएको छ हामीसँग रेकर्ड छ कि त्यो विद्यार्थी निस्किँदाखेरि त्यसको प्रोग्रेस एउटा त्यो मापन हो। र अरू चाहिँ हामीसँग रहेका जुन टिचरहरू हामी मैले अघि पनि भने हामी टिमवर्क मन्थली स्कुल यहाँसम्म पुगेको भनेको टिमवर्कको कारणले हो। हाम्रो बिहान दिउँसो गरेर हामीसँग काम गर्ने 65 जनाभन्दा बढी स्टाफ साथीहरू हुनुहुन्छ। उहाँहरूले सबैले मेरो होइन कि यो हाम्रो स्कुल भन्ने हिसाबले गरेको हुनाले हामी यहाँ पुगेका छौँ। त्यसपछि जुन हामीलाई व्यवस्थापन समिति भनेको हाम्रो अभिभावक हो। व्यवस्थापन समितिले चाहिँ जुन हाम्रो अभिभावकत्व दिनुपर्ने त्यो अत्यन्त हामीले प्राप्त गरेका छौँ। हाम्रो 40 वर्षसम्म हाम्रो चाहिँ ध्रुवप्रसाद सुवेदी हुनुहुन्थ्यो त्यहाँ, उहाँ भर्खरै व्यवस्थापन समितिबाट बाहिरिनु भएको छ र उहाँको नेतृत्वमा हामी अहिले फेरि नयाँ व्यवस्थापन समितिले पनि हामीलाई त्यत्तिकै सघाइरहेको छ र हामीसँग पिटिए पनि त्यत्तिकै क्रियाशील छ। खास गरी पिटिएले गुणस्तरको क्षेत्रमा विद्यार्थीको कस्तो प्रोग्रेस भइरहेछ, टिचरहरूको क्वालिटी के छ आदि कुराहरूमा हामी त्यो गरिरहेछ। साथै अनि हामी जुन अब विद्यालयमा हुने हरेक क्रियाकलाप, शैक्षिक क्रियाकलाप, आर्थिक क्रियाकलाप, जुनसुकै क्रियाकलाप पारदर्शी भएन भने विद्यालय अगाडि बढ्न सक्दैन। सबै पक्षको, सबै राजनीतिक दल, समुदायको सहयोग पाउन सकिँदैन। त्यस कारणले हाम्रो चाहिँ जुन हाम्रो पिटिएको टिमले हामीलाई प्रत्येक वर्ष हामी चाहिँ जो भएका गतिविधिहरू हामी ट्रान्सपरेन्ट, हामी पावर पोइन्टमै अभिभावकहरू बोलाएर हामी प्रेजेन्टेसन गर्छौँ। त्यहाँको स्थानीय स्टेक होल्डरहरू, पत्रकारहरू सबैलाई हामी त्यो चाहिँ डिसेमिनेसन गर्छौँ। अनि हाम्रो अडिट हुन्छ, हामी अडिट हुने बित्तिकै अडिट रिपोर्टहरू हामी सूचना पार्टीमा टाँसिदिन्छौँ। हामी सकेभन्दा बढी ट्रान्सपरेन्ट हुने र अभिभावकहरूको आफ्नै स्कुल फिल गराउने भन्नेमा हामी लागिरहेका छौँ। किनकि सामुदायिक स्कुलहरूमा चाहिँ अब अभिभावकको लगानी कम हुन्छ, अब संस्थागत स्कुलमा भए अभिभावकहरू बढी जाने, सामुदायिक स्कुलमा कम आउने भन्ने जुन ट्रेन्ड छ हामी त्यसलाई चिर्न पनि हामीले चाहिँ अहिले पहिला चेन्ज गरिरहेको छौँ। 5 वर्ष अगाडिसम्म हाम्रो 10 कक्षाको अभिभावक भेला गर्दाखेरि 25% 30% भन्दा अभिभावक आउनुहुन्न थियो भने अहिले हामी लगभग 80% भन्दा घटी हामी अभिभावक पाउँदैनौँ। त्यसमा पनि फेरि 60% 70% चाहिँ महिला आउनुहुन्छ अभिभावक। त्यसले गर्दा हामी खुसी छौँ।
अभिभावकको सहभागिता नि त्यत्तिकै सक्रिय रूपमा बढेको छ।
हजुर हजुर
विद्यार्थी भाइ बहिनीहरू पनि तपाईँहरूको शिक्षण सिकाइ क्रियाकलाप पठन पाठन विधिप्रति सन्तुष्ट हुनुहुन्छ। शिशु कक्षादेखि कक्षा 12 सम्म पढाइ हुन्छ यस विद्यालयमा।
हजुर
अब अहिले त विभिन्न स्ट्रिममा पढाइ हुन्छ। कक्षा 11, 12मा कुन कुन स्ट्रिममा पढाइरहनु भएको छ?
हजुर, हाम्रो 11, 12मा चाहिँ हामी अब साइन्स स्ट्रिम छ, अनि त्यसपछि एजुकेसन छ। एजुकेसनमा हामी एजुकेसन साइन्स पनि हामीले पढाएका छौँ त्यहाँभित्र। अनि त्यसै गरी म्यानेजमेन्टमा हाम्रो विद्यार्थीहरू अहिले राम्रो बढिराखेको छ अनि ह्युम्यानिटिजमा हामी अलि राम्रो आकर्षक विषयहरूलाई दिइरहेका छौँ, किनकि जिल्लाभरि हजुर हजुर
जुन पढिसके पछाडि केही न केही रोजगारी पाउन सकुन् अथवा आफ्नो जीवनयापन सरल ढङ्गले व्यतीत गर्न सकुन्।
हजुर जस्तो अब म्याथमेटिक्स भयो, इङ्ग्लिस भयो, अनि मास कम्युनिकेसन भयो, सोसियोलोजी भयो, आरडी भयो, जुन विषयहरूले चाहिँ उहाँहरूलाई आफ्नो जुन फिल्डमा जान चाहनुहुन्छ ह्युम्यानिटिजमा त्यस्ता विषयहरू छन्। अनि म्यानेजमेन्टको विषय, अब म्यानेजमेन्ट आफैमा अहिले चाहिँ सबैतिर चाहिँ मानिसहरू म्यानेजमेन्ट पढेको मान्छे खोज्छन्। त्यसले हजुर दुनियाँमा
बिजनेसको दुनियाँमा होइन, हजुर, म्यानेजमेन्ट पढे पछाडि बिजनेसम्यान बन्न सकिन्छ भन्ने पनि छ होइन। त्यसै गरी पारदर्शिता अपनाउनका निमित्त अकाउन्टेन्ट बन्नको लागि पनि आवश्यक छ।
हजुर
सबै विषयको आफ्नो आफ्नो महत्त्व हुन्छ, यो विषय ऊ विषय भन्दा पनि होइन, दक्षता ज्ञान भन्ने कुरो जुनसुकै क्षेत्रमा पनि उत्तिकै महत्त्व छ।
हजुर
कतिको कठिनाइ भइरहेछ यस विद्यालयलाई सञ्चालन गर्नको निमित्त? एउटा सामुदायिक स्तरबाट सञ्चालित, सरकारको बढी लगानीमा सञ्चालित यस विद्यालयलाई सञ्चालन गर्न चाहिँ कठिनाइ छ कि छैन?
कठिनाइ चाहिँ निश्चय नै छ, तर हामी त्यसलाई चिर्दै अहिलेसम्म यहाँ आइपुगेका छौँ। मैले अघि पनि भने हामी सेउलाको छाप्रोबाट सुरु गरेको स्कुल अहिले हामीसँग राम्रो राम्रो ठुल्ठुला भवनहरू पनि छन्, तर अझै हामीलाई चाहिँ पुगिरहेको छैन।
पर्याप्त कक्षा कोठाहरू,
जस्तो अब 11-12 कक्षा चाहिँ दिउँसोसँगै सुरु गर्नुपर्छ भनेर राज्यले भनिरहेको छ, तर हामीसँग सुरु गर्नको लागि अहिले फेरि थप हामीलाई 35 कोठाको छुट्टै भवनहरू तत्काल चाहिने स्थिति छ। त्यसले गर्दा भौतिक हामी निर्माणहरू गरिरहेका छौँ, हाम्रा अरू सुविधाहरू पनि दिइरहेका छौँ, र पनि हामी फेरि चाहिँ कठिनाइमा हुन्छौँ, तर पनि आँट्यो भने चाहिँ पुग्छ भन्ने हामीले फिल गरेका छौँ। किनकि हामी यही पहिला कठिनाइको बिचमा हामी खोज्दै जाँदा अब कसरी यसलाई राम्रो गर्ने भन्दाखेरि नेपाल सरकारले जुन नमुना विद्यालय कन्सेप्ट ल्याएर हामी त्यसमा परेका छौँ। मलाई लाग्छ हाम्रो आवश्यकताहरू त्यहाँबाट हामीले जुन प्राथमिकीकरण गरेका छौँ, विद्यालय स्कुल डेभलपमेन्ट प्लान हामीले बनाइसकेका छौँ र त्यसको आधारमा हामी कुन काम पहिला गर्ने कुन काम दोस्रो गर्ने भनेर हामीले प्राथमिकीकरण गरेको हुनाले त्यसको आधारमा हामी गर्दै जान्छौँ। र अनि त्यसपछि अब अहिले चाहिँ कस्तो छ भने क्लासरुमभित्र मात्रै सिकाएर भन्दा पनि नयाँ कुराहरू कसरी दिने, त्यस्तै लेभलको विद्यार्थीहरूको अब जस्तो जापानमा कस्तो ट्रेन्ड छ, अमेरिकामा कस्तो ट्रेन्ड छ, सिङ्गापुरमा कस्तो छ भनेर उहाँहरूलाई पनि सिकाउने खालका हामी त्यो भिजुअलहरू पनि उहाँहरूलाई विद्यार्थीहरूलाई देखाउने र अनि टिचरहरूले पनि कम्तीमा आफ्नो विषयमा हप्तामा 2टा अथवा 3टा लेसनहरू चाहिँ त्यो आइटीको माध्यमबाट, पावर पोइन्टको माध्यमबाट उनीहरूले प्रेजेन्टेसन गर्ने गरी हजुर हामीले हो त्यो चाहिँ सुरुवात गराएका छौँ र सबै टिचरहरूलाई IT हिसाबले व्यवस्थित हुनुहोस् भनेर हामी फ्रीमा पनि सिकाउने व्यवस्था गरिरहेका छौँ आफ्नै विद्यालयभित्र।
सूचना र प्रविधिको प्रयोग गरेर।
र आइटीको पनि हामीले चाहिँ खास गरी अहिले छुट्टै हामीले ल्याब बनाउँदैछौँ र यो नमुना विद्यालयमा पनि यो छ। र अनि लाइब्रेरी र ई लाइब्रेरी हामी छुट्टा छुट्टै गर्दैछौँ, अहिलेसम्म चाहिँ हामीसँग संयुक्त छ, त्यसमा छुट्टै हामी सेपरेट गर्दैछौँ। र हजुर
विद्यालय भवन, कक्षा कोठा होइन, विद्यालय परिसर, वातावरण सबैले विद्यार्थीको पठन पाठनमा त्यसले चाहिँ प्रभाव पार्छ प्रत्यक्ष रूपमा।
हजुर
यो सबैलाई व्यवस्थापन गर्न सक्नु भएको छ?
हामी गरिरहेका छौँ। जस्तो हामीसँग अझै अलिकति अभाव भनेको खेल मैदान, हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा खेल मैदान पुगिरहेको छैन र अनि हामीलाई होस्टलहरू विद्यार्थीको लागि होस्टल यो वर्षदेखि हामी त्यसमा लागिरहेका छौँ।
कहाँ कहाँदेखि आउनुहुन्छ त्यहाँ भाइ बहिनीहरू पढ्नको लागि?
हाम्रो चाहिँ अब पहिला चाहिँ 55 गाविस थियो रामेछाप जिल्लामा, अब अहिले चाहिँ 64वटा वडामा विभाजित छ। ती 64वटा वडाकै प्राय वडाको विद्यार्थीहरू हामी कहाँ हुनुहुन्छ। र अनि त्यो लगायत जुन दोलखा जिल्लाको दक्षिणी भाग जो रामेछापको नजिक पर्छ अनि सिन्धुली जिल्लाको उत्तरी भाग त्यसको चाहिँ विद्यार्थीहरू पनि हाम्रोमा आउनुहुन्छ। र हाम्रोमा टेक्निकल पनि स्कुल भएको हुनाले त्यसमा हजुर
सिटिभिटी अन्तर्गतबाट सञ्चालित यो प्राविधिक शिक्षा होइन, 18 महिने सिभिल ओभरसियर र 3 वर्ष सिभिल डिप्लोमाको कक्षा पनि सञ्चालन गर्नुहुन्छ।
हजुर हजुर हो यो कार्यक्रमहरूमा चाहिँ अब देशभरिकै पनि विद्यार्थी कहिलेकाहीँ आउनुहुन्छ। जस्तो हामी गत वर्ष हामीसँग सप्तरीको एकजना विद्यार्थी हुनुहुन्थ्यो, त्यस्तै कालीकोटको हुनुहुन्थ्यो, गोर्खाको हुनुहुन्थ्यो, भनेपछि जहाँको पनि देशभरिको जो पनि आउन सक्नुहुने रहेछ, हामी एकदम खुसी छौँ।
हजुर, यस सँगसँगै तपाईँहरूले अर्को विशेष किसिमको शिक्षा भनौँ, बहिरा शिक्षा पनि प्रदान गर्दै आउनुभएको छ। त्यसमा कतिजना विद्यार्थीहरू छन्?
हाम्रो चाहिँ त्यसको 10 जनाको कोटा हो र हाम्रो यो वर्ष चाहिँ 9 जना त्यसमा विद्यार्थीहरू छन्। अब त्यसमा त्यही क्राइटेरियामा सेलेक्सन भएका विद्यार्थी मात्रै पढ्न पाउने हुनाले अब त्यो कहिलेकाहीँ कम हुन्छ।
हजुर, त्यो रामेछाप जिल्लाभरकाबाट आउनुहुन्छ कि जुनसुकै ठाउँकाबाट नै आउन सक्नुहुन्छ?
अब हजुर बाहिर पनि जस्तो अब जुनसुकै जिल्लाको भए पनि हामी लिन सक्छौँ। अहिले चाहिँ बढी रामेछाप जिल्लाकै हुनुहुन्छ।
हजुर, प्रभावकारी ढङ्गबाट शिक्षण सिकाइ क्रियाकलाप गर्न सहजता छ त त्यस्ता विशेष किसिमका बालबालिकाहरूलाई?
त्यसको लागि चाहिँ हामीले एकजना टिचरलाई हामीले चाहिँ पहिला जुन एनसिडीबाट ट्रेनिङ हुन्थ्यो नेपाल सरकार शिक्षा मन्त्रालयको, त्यहीँबाट ट्रेनिङ दिलाएर फेरि बिचमा रिफ्रेसर ट्रेनिङहरू गराएको सर हुनुहुन्छ र उहाँले चाहिँ त्यसलाई ह्यान्डलिङ गरिरहनु भएको छ। अब सिकाइ राम्रै भएको जस्तो लाग्छ, किनकि त्यसबाट पहिला पहिलाको उत्पादनहरू यहाँ काठमाडौँमा एकजना भाइ मोटरसाइकल लिएर हिँडेको पनि मैले भेटेँ। ऊ नबोल्ने भए पनि मलाई हजुर बाइक रोकेर मलाई चाहिँ पछाडिबाट उहाँले चाहिँ भाइले बोलाउनु भयो मलाई चाहिँ, अनि म खुब खुसी भएँ।
तपाईँहरूको उत्पादन इसाराको भरमा गर्नुभयो। हजुर
उहाँ कहीँ जब पनि गर्नुहुँदो रहेछ, त्यस कारण
हजुर, भनेपछि त्यस्तो खालको घटनाहरू, त्यस्ता खालका भाइ बहिनीहरूको व्यवहार देख्दाखेरि आनन्द लाग्छ।
एकदमै आनन्द लाग्छ। अब
हजुर, तपाईँ मन्थली शहीद स्मृति बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ है।
हजुर
त्यहाँ 530 जना विद्यार्थी भाइ बहिनीहरू पठन पाठन गर्दै हुनुहुन्छ। मास्टर डिग्रीसम्म पढाइ हुन्छ है, एजुकेसन, त्यसै गरी ह्युम्यानिटिज, म्यानेजमेन्ट तिनवटै संकायमा पढाइ हुन्छ।
हजुर, अनि म्यानेजमेन्ट। हजुर
जिल्लाकै एउटा दिग्गज व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ।
हजुर।
के छ ती भाइ बहिनीहरूको प्रतिक्रिया तपाईँप्रति र तपाईँको क्याम्पसप्रति?
अब भाइ बहिनीहरूको त मैले एज्युम गर्ने मलाई लाग्छ राम्रै होला, किनकि नत्र हामीले चाहिँ फिडब्याक सेसनहरू पनि गर्छौँ, केही सुधार गर्नुपर्ने छ भने क्लासरुमहरूमा हामी पुगिरहेका हुन्छौँ। सो हामीले सुझाव पेटिका पनि राखेका छौँ। र अब मेरो देखाइमा चाहिँ हामी जिल्लामा 11वटा क्याम्पस छन् र अरू क्याम्पसमा सायदै अहिले विद्यार्थी सङ्ख्या एकदमै कम, 2-3वटा क्याम्पसमा विद्यार्थी भर्नै हुन सकिरहेका छैनन्। भएका क्याम्पसमा पनि 50 भन्दा कमै होलान्, किनकि ती विश्वविद्यालय अनुदान आयोगमा 50।
हजुर, तपाईँको त विद्यार्थी सङ्ख्या पनि राम्रै छ, 530 जना भनेको राम्रै खालको विद्यार्थी सङ्ख्या हो होइन?
हजुर हजुर हजुर।
अब शिक्षक शिक्षिकाहरूको उपलब्धता, पर्याप्तता, जनशक्तिको के छ?
हामीले चाहिँ विषयगत रूपमा हामीले विज्ञापन गरेरै टिचरहरू राखेका छौँ। हामीसँग मेचीदेखि महाकालीसम्मकै टिचरहरू हुनुहुन्छ जो एकदमै हजुर।
दक्ष जनशक्ति नै राख्नु भएको छ।
अनि अब खास गरी देशभरिको टिचरहरू जो हाम्रो योग्य हुनुहुन्छ हामी त्यो अनुसार हामीले राखिरहेका छौँ। र अनि चोइस दिने विषयहरू विद्यार्थीको डिमान्ड अनुसार, जस्तो अब अलि ह्युमेनिटिजमा बढी चाहिँ सोसियोलोजीमा, आरडीमा लगायतका विषयहरूमा, म्याथमा, अनि त्यसरी एजुकेसनमा म्याथमा, इङ्ग्लिसमा, यी विषयहरूमा चाहिँ बढी डिमान्ड बढिरहेको छ। र हामीसँग चाहिँ मास्टर डिग्रीमा चाहिँ एजुकेसनमा मात्र हाम्रो डिग्री छ र त्यसमा चाहिँ दुईवटा विषयमा छ। र हामीलाई चाहिँ खास गरी ह्युमेनिटिजमा मास्टर डिग्री चाहियो भनेर डिमान्ड ह्युमेनिटिज र म्यानेजमेन्टमा बढिरहेको छ त्यहाँको पब्लिकको। र हामी क्याम्पसको पनि हामी चाहिँ गुणस्तर सुधारमा लागिरहेका छौँ र त्यो हामी विश्वविद्यालय अनुदान आयोग मार्फत अहिले चाहिँ क्युए भन्छ, क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसनमा जाने भनेर, त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड लिने हो। त्यस कारणले हामी स्कुल पनि नमुना स्कुलको रूपमा अगाडि बढिरहेका छौँ र क्याम्पस पनि क्युए प्राप्त गर्नको लागि हामी एसएसआर तयार गर्ने भन्छ, त्यो मार्फत लागिरहेको हुनाले हामी त्यो कम्पाउन्डभित्रै क्वालिटीयुक्त चाहिँ शिक्षा दिने भनेर लागेका छौँ। र अब टेक्स कार्यक्रम जुन हाम्रो टेक्निकलपट्टि पनि हामी जस्तो गत वर्ष हाम्रो सिभिल डिप्लोमाको रिजल्ट भएको थियो, अब हामी चाहिँ देशभरिकोमा 8औं नम्बरमा परेका थियौँ। त्यस कारण त्यो रिजल्ट पनि हामी राम्रै रूपमा लिएका छौँ र अझ थप राम्रो गर्नुपर्छ भनेर हाम्रो सम्पूर्ण टिम चाहिँ लागिरहेको छ।
हजुर, हुन्छ। कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, शिक्षक शिक्षिका साथसाथै देशभरका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण स्टेक होल्डरहरूलाई के अनुरोध छ भने अब मन्थली स्कुल, मन्थली क्याम्पस रामेछाप जिल्लाको हिसाबले हामी जे गरिरहेका छौँ त्यसमा अझ यहाँहरूको सुझाव सल्लाह पायौँ भने अझ राम्रो गर्नको लागि हामी लागि पर्नेछौँ। र देशभरिमा चाहिँ मेरो सम्पूर्ण खास गरी राजनीतिक दल र हामी जो स्टेक होल्डरहरूलाई मेरो के अनुरोध छ भने देश विकासको लागि पहिलो प्राथमिकतामा जबसम्म हामी शिक्षालाई राख्न सक्दैनौँ, अब दलहरूको अहिले पनि निर्वाचनको बेला घोषणापत्र ल्याउँदै हुनुहुन्छ र त्यो शिक्षाको प्राथमिकतामा जबसम्म हामी पर्न सक्दैनौँ तबसम्म हाम्रो देश विकसित हुँदैन। त्यस कारणले दलहरूको घोषणापत्रको प्राथमिकतामा 1 नम्बरमा शिक्षा, 2 नम्बरमा शिक्षा, 3 नम्बरमा शिक्षा नरहन्जेलसम्म नेपालमा शिक्षाको विकास हुन सक्दैन। र अर्को कुरा चाहिँ जुन संयुक्त रूपमा शिक्षालाई कसरी समस्या समाधान गर्ने कुरामा जानुपर्नेमा दलहरूले कहिले शिक्षकहरूलाई मात्र चाहिँ समस्या समाधानमा लैजानुहुन्छ, अब कहिले विद्यार्थीहरू फेरि आन्दोलनमा जानुहुन्छ। त्यस कारणले विद्यार्थीहरू, शिक्षकहरू सबै आखिर यो परिवर्तन ल्याउनको लागि सम्भाग हुन् भने उहाँहरू सबैको संयुक्त चाहिँ सम्बोधन भयो भने मात्र शिक्षामा राजनीतिकरणबाट टाढा हुनु पर्यो। र कोही कसैलाई राजनीति गर्न मन छ भने अरू धेरै फिल्ड छ नि, त्यो शिक्षा नै किन रोज्नु पर्यो, त्यो विद्यालय नै किन रोज्नु पर्यो, क्याम्पस नै किन रोज्नु पर्यो? त्यस कारणले मेरो सम्पूर्णमा यही अनुरोध छ कि शिक्षालाई राम्रो गरौँ।
हजुर हस्, हजुर हस्। महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। रामेछापको यो मन्थली माध्यमिक विद्यालयलाई अझ धेरै गुणस्तरयुक्त विद्यार्थीहरू उत्पादन गर्नको निमित्त र नमुना विद्यालय बनाउनको निमित्त तपाईँको पहल कदमी अझै जारी रहोस्। शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणबाट हामीले विदा लिनुपर्ने समय भइसकेको छ। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा रहेको मन्थली माध्यमिक विद्यालयका प्रिन्सिपल टंकप्रसाद दाहालसँग विशेष कुराकानी गर्यौं। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।